छाया मेकअप स्टुडियोमा कपाल काटिदिन्छु। अब कति काट्छु थाहा छैन। म चाहिँ आज तपाईँको हातबाट कपाल काट्न आएको।
काटिँदैन बन्चरोले खर्लम्मै आदि।
कन्डिसनर पनि लगाइदिएको छैन यो कपाल।
साथीहरू यो अवस्थामा आइपुगेँ है म। अलिक धेरै गरम भएर दिदी उचाल्ने, बहिनी लगाउने भई कन्डिसनरहरू चाहिँ केही युज गरेको छुइनँ अहिलेसम्म जीवनमा।
अनि अब यत्रो कपाल लामो भइसकेपछि केयर पनि त गर्नु पर्यो नि त।
हेलो साथीहरू, स्वागत गर्न चाहन्छु होमासागर युट्युब च्यानलमा। आज भने म छुट्टै ब्युटी भ्लग लिएर आएको छु। राम्रो राम्रो बन्नको लागि जान लागिरहेको छु साथीहरू। आज चाहिँ म पार्लरमा जाँदैछु र मैले चाहिँ यो कपाल नकाटेको चाहिँ थुप्रै भयो क्या, 1 इयर नै भयो, 1 इयरै भयो। अनि यो चाहिँ एकदम हुन्छ नि, हेर्नु त पुच्छर जस्तो भएको छ, यस्तो पुच्छर जस्तो भएको छ। यसलाई चाहिँ म आज साथीहरू कपाल काटिदिन्छु। अब कति काट्छु थाहा छैन, तपाईँहरूले कति काटे होला भनेर हेर्नको लागि चाहिँ अन्तिमसम्म हेर्नुपर्छ होइन। मैले चाहिँ अब अलिकति काटिदिनु पर्यो, धेरै यो पुच्छर जस्तो भयो नि त, यहीँ हेर्नु न मुनि चाहिँ पुच्छर जस्तो भएको छ नि त होइन, त्यो राम्रो भएको छैन नि त। त्यही भएर म चाहिँ आज पत्री जान लागिरहेको छु साथीहरू, पत्री जानलाई रेडी हुँदैछु। अनि कपाल ननुहाएको चाहिँ 3 दिन जति भयो क्या, एकदम चिसो भएर अब तर केही हुँदैन होला नि त। यहीँ जानकारी गराउँछु। ए कति काट्छु, यति पनि काट्न सक्, कति काट्छु अब थाहा छैन कति काट्छु हो म। मेरो कपाललाई काट्न पनि लोभ लाग्छ होइन। अनि कपाल काटेर चाहिँ हल्का कलर्स पनि हालिदिनु पर्यो, लुक्स चेन्ज गर्नु पर्यो साथीहरू। अब बेबी भएको पनि 1 इयर हुन आँट्यो नि त, अनि बेबी जर्नी त 2 इयर्स नै भनौँ न। अब प्रेग्नेन्सी जर्नीदेखि लिएर अहिलेको जर्नीसम्ममा आइपुग्दाखेरि चाहिँ निकै अप्ठ्यारा चुनौतीहरू, लुक्स एउटै भइरहेको छ। सो आज चाहिँ म यो कपाललाई यति झम्मै काटिदिनु पर्यो भनेर सोचेँ, यति जम्मै इतना साह्रो काटौँ क्या, कति काट्छु थाहा छैन, जप्प देखिने गरिकन काट्छु कि यति काट्छु कि यति काट्छु कि यति काट्छु कि यति काटौँ हो साथीहरू। कसो देखिने, यति मात्र काटौँ। हेलो हेर्नु ठाइकट गर्दा चाहिँ यस्तो हुन्छ। सो साथीहरू आज चाहिँ म मेरो कपाल फाइनल्ली काट्ने भइरहेको छु। आफ्टर 2 इयर्स पछाडि, 2 इयर्स होइन हौ, 1 वर्ष पछाडि चाहिँ म कपाल काट्न लागिरहेको छु र कपाल काटेर चाहिँ कलर पनि गर्न लागिरहेको छु। आजको भ्लग चाहिँ म राम्ररी बनिने भ्लग हो र म आज चाहिँ जाँदैछु पथरीको हाम्रो छाया मेकअप स्टुडियोमा। छाया मेकअप स्टुडियोमा गएर चाहिँ म आफूलाई आज सिँगार्न लागिरहेको छु। सो हेर्दै गर्नुहोला म कस्ती हुन्छु भनेर। सो साथीहरू फाइनल्ली म चाहिँ रेडी भइसकेको छु। आज चाहिँ मेरो कपाल कटिङ हुँदैछ। अब हेरौँ कस्तो काट्छु, कत्रो छोटो पारिदिउँ कि के गरौँ। मम्मीले फेरि कराउनुहुन्छ, म मम्मीसँग सल्लाह लिन्छु है साथीहरू। हाम्रो मम्मी चाहिँ ऊ यहाँ घाम तापेर बसिराख्नु भएको छ। मम्मी मैले कपाल नकाटेको 1.5 वर्ष भएछ।
बोके
सो साथीहरू यहाँ म मम्मीसँग सल्लाह सुझाव दिँदैछु, कति कपाल काट्नुहुन्छ मम्मी?
काटिँदैन बन्चरोले खर्लम्मै आदि।
के बजार गएर पैसा के सक्नु होइन, काटिदिउँ न त, बन्जर लिएर आउनु न त, काटिदिउँ।
छ्या माउरी आएको बेला चुप लाग्नु न। यी हेर्न माउरी
मम्मीलाई नानी रुक्नु पर्यो भनेर रिस उठिरहेको छ छुट्टीको बेलामा पनि। त्यो छुट्टी आज त त्यो पत्री जानको लागि रेडी हुँदैछिन्। हाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमा। साथीहरू आज चाहिँ म अर्ग्यानिक काखमा छु। यही अर्ग्यानिक काखमा हुर्केको
खैनीसँग धुलोसँग मुलोसँग लड्दै हुर्काएको।
यो अर्ग्यानिक काखमा बस्दा मलाई स्वर्गको एक टुक्रामा पुगे जस्तो महसुस हुन्छ। तर यो अर्ग्यानिक काख एकदमै छुच्चो छ क्या, अहिले कुट्न फेर लाउँदैन यो अर्ग्यानिक काखले।
यहाँ के गरौँ भन्दै थिएँ म त।
अब हामी चाहिँ जाँदैछौँ फाइनली पथरी। यहाँ नानी चाहिँ सुतिरहेको चाहिँ। अब पार्लरतिर त अलिकति केमिकल सेमिकल हुन्छ नि त, अनि त्यही भएर चाहिँ अब कपाल अलिकति काट्ने, धेरै अलिक झ्याउ भयो क्या मलाई, पुच्छर पनि पुच्छरी भएको छ नि त, पुच्छरी। साथीहरू हामीहरू चाहिँ छाया मेकअप स्टुडियोमा आउँदैछौँ। यो चाहिँ ओखराबु कम्प्लेक्सदेखि माथि छ, ओखराबु कम्प्लेक्स नै भन्छ नि फ्यान्सी। फ्यान्सी तँ पनि कपाल काट्छेस्? तँ पनि कपाल काट्छेस्? मलाई कपाल काट्न पनि मन लाग्छ, माया पनि लाग्छ। आमा आज त धेरै भिड छ है क्या। ए अस्तिदेखि नै आएको।
हेलो गरिदिनु।
अबि मलाई गर्नु। हाई।
ल म चाहिँ छाया मेकअप स्टुडियोमा आइसकेँ साथीहरू।
अनि त्यसपछि
धेरै त नकाट्ने,
हजुर
अब
कपाल पनि कति लामो छ नि।
लामो छ कि अब धेरै त काट्दिनँ, ठिक्क थोरै टुप्पी टुप्पी मात्रै
अगाडितिर पनि काट्ने कि नकाट्ने? यो तल मात्रै काट्ने,
काटेर कलर हल्का गर्ने भनेको
कलर गर्ने
कि के गर्नु त?
तपाईँको इच्छा।
तपाईँ के भन्नुहुन्छ?
अब तपाईँको इच्छा अनि म त गर्नु भन्छु नि, तर यत्रो कपालमा यति मात्रै काट्ने। कलर चाहिँ म्यामले भन्नुहुन्छ
सन्चै छु। ल फाइनल्ली हाम्रो पथरीको भाइरल
लाज लाग्छ मलाई, म चलाउँदैछु, म जाडो छ
एकदमै राम्रो हुनुहुन्छ है साथीहरू रियलमा पनि उहाँ चाहिँ।
छैन, लाज लाग्यो।
बरु मलाई त्यो टिकटकमा भन्दा रियलमै राम्रो लाग्छ तपाईँलाई।
Thank you.
यति भनेपछि त thank you त भन्नै पर्यो नि फेरि अलिकति अलिकति।
ओ के भन्छ,
म चाहिँ आज तपाईँको हातबाट कपाल काट्न आएको।
ल ल ल
साथीहरू पथरीमा छ होइन यो, अब भन्नै पर्दैन, उहाँले नै भनिराख्नु भएको हुन्छ।
भिजिट गर्नु होला।
ओख्राबु कम्प्लेक्सदेखि माथि आउनु होला, हेर्नु अब मेरो लुक्स चेन्ज गरिदिनुहुन्छ उहाँले।
हेयर कटको तपाईँको यत्रो कपाल छ, काट्नु हुने?
हजुर हेयर कट गर्छु। अलिकति त टुप छप्प हुने गरी मात्र काट्नु पर्यो भनेको।
मुनि कति काट्नु हुने हो? यति
त्यति मात्र,
स्ट्रेट काट्नु आँट्नु भएको कि कुन चाहिँ स्ट्रेट नै काट्नु हुने?
स्ट्रेट नै काट्छु। के गर्नु?
अनि अब यत्रो कपाल लामो भइसकेपछि केयर पनि त गर्नु पर्यो नि त।
केयर चाहिँ म गर्दिनँ साँच्ची।
अनि अब जस्तै जति लामो भयो त्यति धेरै केयर चाहिन्छ कि तपाईँको कपाललाई। त्यो अनुसारले अब तपाईँले कन्डिसनर, ट्रिटमेन्ट, हाइड्रेटिङवाला युज गर्नु पर्यो नि त। हाइड्रेट गराउनु पर्यो, पुरै ड्राई छ, यसरी फिल गर्नु त आफ्नो कपाल कस्तो ड्राई छ।
हो म त के साँच्ची हो, म त्यो कन्डिसनरहरू चाहिँ केही युज गरेको छुइनँ अहिलेसम्म जीवनमै, साँच्ची भनेको। मलाई यस्तो लाग्छ क्या बानी हुन्छ जस्तो लाग्छ कि, अन्त बानी भएपछि त पुर्याउनै पर्छ।
ट्रिटमेन्टहरू युज गर्नुपर्छ। फेरि कत्रो कपाल छ,
अनि बजेट पनि, बजेट भाषण अलिक
बजेट छुट्टिँदैन।
अनि अब यतिकै ठिकै छ जस्तो लाग्छ। अनि ए बरु त म त लाउँदिनँ जस्तो लाग्छ। के हाइलाइट गर्दा ठिक हुन्छ?
यस्तो हो, अब तपाईँलाई लङ टर्ममा तपाईँलाई कपाल हेल्दी नै राख्न छ भने चाहिँ हाइलाइटहरू चाहिँ नगर्नु नै भन्छु म।
हजुर
किन भन्दाखेरि हाइलाइट गरिसकेपछि त्यो हाइलाइट गरेको पार्ट पछि गएर तपाईँको ड्राई, अझ ड्राई, जस्तै अलरेडी ड्राई छ कपाल, अझ ड्राई हुँदै जान्छ कि। त्यसले गर्दा अब तपाईँको हाइलाइटहरू गर्नु भइसकेपछि कुनै पनि ब्लिचिङको प्रोसेस गरिसकेपछि तपाईँको कपाल हल्का एक्स्ट्रा केयर चाहिँ चाहिन्छ। अब अलरेडी तपाईँले केयर गर्नुहुन्न घरमा भइसकेपछि हाइलाइटहरू चाहिँ सजेस्ट गरिँदैन तपाईँलाई।
हो त्यसो भए म कलर गर्छु। कुन कलर गर्दा राम्रो?
कलर गर्दा चाहिँ अब उता ब्लिचिङको प्रोसेस, अब कलर बेस कलरहरू गर्दा राम्रो, तर बेस जुनैसुकै कलर पनि गरिसकेपछि कपालको टेक्स्चर अलिकति तपाईँको फ्रिजी चाहिँ हुन जान्छ। पुरै फ्रिजी त होइन, जस्तो अब तपाईँको जुन फिल भएको छ नि तपाईँको कपाल योभन्दा चाहिँ हल्का अलिकति ड्रायर साइडमा हुन जान्छ, किनभने अब कन्डिसनर ट्रिटमेन्टै देखेको छैन यो कपालले।
हजुर
अनि अब गर्नु पर्यो, अब के भन्छ, राम्री हुन रहर भएपछि केयर नि गर्नु पर्यो, केयर नि गर्नु पर्यो।
राम्री बनी बाँकी हुन्छ, जे हुन्छ अब तपाईँहरूलाई थाहा हुन्छ होइन, हामीलाई भन्दा पनि के गर्दा उत्तम हुन्छ त्यही गरिदिनुहोस् न।
काट्नु हुने।
अनि
अनि त्यसपछि बेस कलर गर्ने।
कस्तो
बेस कलर भनेको चाहिँ अब केयर चाहिँ गर्नै पर्छ तपाईँले, जुन कलर गरिसकेपछि केयर गर्नुपर्छ सम्झिनु, केयर गर्नुपर्छ सम्झिनु।
साथीहरू मैले त अब कन्डिसनर लगाएकै थिइनँ, हेर्नु यहाँ अब डक्टरकोमा आएपछि यस्तो भन्नुभयो मलाई, हेर्नुहोस्। म चाहिँ यो कलर लाउँदैछु है 745, तर यही जस्तो चाहिँ आउँदैन होइन।
यो होइन, यो मुनिको चेरी रेड भइहाल्यो नि, यो चाहिँ यो माथिको नम्बर चाहिँ यो गोल्डन ब्लन्ड भयो तपाईँको।
ए यो त चेरी ए गोल्डेन, धेरै यस्तै त आउँदैन नि त होइन।
यो यति लाइट त आउँदैन, योभन्दा यो चाहिँ साइनिङ आउँछ तपाईँको कपालमा।
हुन्छ हुन्छ हस्, धेरै अब के हुन्छ।
हुन्छ।
म चाहिँ कलर लाउँथेँ, लाउनु त पहिला पनि लगाएको कि, तर अलिक टाउको दुख्छ र नि, म चाहिँ अनि हाइलाइटै गर्थेँ क्या पहिला चाहिँ। ल अब हेर्नु होला मेरो कपाल अब कस्तो बनिन्छ, मलाई यो कलरले कतिको म्याच हान्छ। अब राम्रो भएन भने सिधै कालो हानिदिइहाल्ने हो।
मेरो टाउकोमा कलर अप्लाई हुँदैछ है साथीहरू।
हेयर स्पा चाहिँ लगाउनु
म यहाँ राख्छु ल, एकछिन मैले मार्दै।
हेयर स्पा हुँदैछ अहिले चाहिँ।
म त नि कपाल ठिक्कै काट्ने, कलर फ्याट्टै लाउने, यसो आधी घन्टा एक घन्टामै हुन्छ होला भनेर आएको त समय त 5-6 घन्टा पो लाग्छ भन्नुहुन्छ त। खै राम्री हुन पनि टाइम पो लाग्छ। अब हेरौँ रिजल्ट कस्तो छ।
अहिलेसम्म के के कलर गर्नु भएको छ?
अहिलेसम्म चाहिँ नुपुरहरू पहिला, अहिले त धेरै भयो, धेरै वर्ष कहिले हो कहिले कहिले हो कहिले क्या,
कति वर्ष अगाडि लाउनु भएको? कति वर्ष अगाडि? कति वर्ष अगाडि?
8-9 वर्ष अगाडिको कुरा होला हो। हजुर किन
8-9 वर्ष? त्यसो त हुन्छ।
किन लाउनु लाएको हो?
होइन, मतलब कलर तिनीहरूले अलिकति काट्दैन कि।
कलरलाई अलिकति भर्खर होला
भर्खर भर्खर त होइन होला।
धेरै भयो, धेरै धेरै।
कालो कलर त लाउनु भएको छैन नि।
कालो पनि लगाएको छुइनँ, त्यो हाइलाइट चाहिँ गरेको है बरु।
यो मुनिकोहरू हाइलाइट हो। यो हाइलाइटमा अलिअलि छ नि, यसमा चाहिँ अलिकति बढी कलर आउँछ ल।
हाइलाइट चाहिँ हुन्छ।
यति झट्ट काट्दैन
लटाफुटो म एउटा भिडियो बनाइदिन्छु नि ल, तपाईँलाई कम्फोर्टेबल हुन्छ?
हुन्छ ल, हुन्छ हुन्छ, बनाइदिनु न। म बनाएर आएको छु, अब कम्फर्टेबल मान्नै पऱ्यो नि। तर
हामी चाहिँ चोर जस्तो देखिरहेको छ तपाईँको भ्लगमा।
के को चोर? औ त्यस्तो नभन्नु न, कति राम्री लाग्छ।
यहाँ हेर्नु न, टोपी लगाएर ठिक छ जाडोमा।
कपालै तल झुन्डिराखेको छ।
ओइ कान्छी, मेरो क्यामेरा फन्ट गर्दैनौ? त्यही त मेन इम्पोर्टेन्ट नै त्यहाँ छ, मलाई के थाहा छ।
त्यहाँ छ नि, त्यही त।
म त टाइम धेरै लाग्छ भने झ्याउ लागिसक्यो।
हामी वाइफाईको पासवर्ड दिन्छौँ नि त, फोन चलाउँदै बस्छ।
होइन होइन, मलाई त केही छैन कि, भरे नानीलाई छोडेर आएको छ अनि मम्मीले मर्ने गरी कराउनुहुन्छ अनि।
नानी लिएर आउनु पऱ्यो। मैले भने जति काटिनँ है।
धेरै छैन, ठिकै छ नि होइन?
हुन्छ।
तपाईँले हेरिरहनु भएको छ।
मलाई त ठिकै लाग्यो।
ए खै साथीहरू ला कट गई, यो त कट गई,
ल अझै लानु ल कपाल। कट गई कट गई।
खै त
कट गई।
कट गई कट गई।
आमामामा त मोटो छैन र त्यो टुप्पो मात्रै गयो नि यहाँ माथि।
यो त झरेर नि, अहिले मेरो बेबी भएर झरेर म यति घटेको नभए पहिला त धेरै मोटो थियो।
यहाँ हेर्नु न, मोटै छैन नि।
लाउनु तपाईँलाई सरप्राइज गिफ्ट।
धन्यवाद तपाईँलाई।
सिधा बस्नु ल।
ओ my God, बिचरा मेरो बच्चा
6 4।
कति काट्यो भन्दाखेरि अब बढ्यो ए
तर कति राम्रो देखियो।
अब राम्रो देखियो नि त नि।
लगभग 2-1.5 भित्ता काटिएछ। एक भित्ता मेरो हातको, यो दुई नै काटेको, दुई नै भित्ता काटिदिएछ।
यति त काट्नै पर्थ्यो क्या माइली तैँले। अझ मिलेको देखियो नि त।
त्यही भनेको अस्तिदेखि काट्नु काट्नु भनेको नि त। त्यो पुच्छर के गर्नु त हौ राखेर?
त्यही त स्याम्पू गर्नु आएको छ है। अझै
साथीहरू यसलाई यतातिर जोडौँ कि हुन्छ र एक्सटेन्सन।
कलर कतिको चाहिएको र?
उहाँलाई ठिक्क अलिकति देख्नु चाहिँ देखिने नै, धेरै पनि होइन।
ठिक्कको धेरै चर्को पनि लगाएपछि चाहिँ लगाएको जस्तो पो देखिनु पर्यो।
म्याम लागेको जस्तो देखियोस् अरे।
होइन, पार्टिसिपेट गर्नु त एउटाको लागि
होइन, थोरै मिलाउनु लागि मात्रै यहाँ मिलेकै छ जस्तै छ, तर पनि अलिअलि मिलाइदिन्छु।
मेरो कपाल। तर यो काटेपछि त अलिक मुलायम नै भयो, के होला संसारमा कपाल काट्दा नङ काट्दा तपाईँहरूलाई सोध्छु ल म, कपाल काट्दा र नङ काट्दाखेरि किन दुख्दैन भन्नु ल?
हुन्छ ल, मलाई त आएन, किन नदुखेको होला र?
मन दुखेर नदुखेको होला।
ए हो, मलाई त थाहा भएन, नकाटेको होला।
तर मेरो कपाल माया पो लाग्यो भनेर यस्तो देखाएको। मैले कपाल नकाटेको ठ्याक्कै एक वर्ष भयो नि त। म त आफै भए पनि काट्थेँ।
6 4
म पनि कलर गरिदिउँ न त हौ जीवनमा एकचोटि भनेर आँटेको।
तिनचोटिमा फाइनली भयो है तपाईँको, तिनचोटि भयो योसँग भन्नुभएको होइन? कलर गर्ने कलर गर्ने भन्दै हेल्दी देखिन्छ, छोडेर हिँड्दा नि दामी हुन्छ।
त्यस्तो चिसो छ र?
हल्का यहाँ खोपा बनाएर होला हौ, छैन त्यस्तो साह्रो त।
माया पो लाग्यो।
ए आइहाल्छ नि यो, म त फेरि माया लाग्दैन हौ कपालको त।
यहाँ आउनुहोस् ल तपाईँ। त्यहाँ आउँदा अलिकति तपाईँ थोरै।
कति दिनसम्म छोटो भए जस्तै लाग्छ नि।
त्यो लामोको अनुभव गरेर नि छोटो भए जस्तो हुन्छ क्या।
त्यही त
अलिकति काट्यो भने नि त्यस्तै हुन्छ।
छोटो भयो, छोटो भयो, बढिहाल्छ।
बढिहाल्छ नि हौ, ठिक्क भयो तपाईँको।
म चाहिँ यत्तिकै मात्रै राख्नुपर्ने जहिले पनि मैले।
जहिले पनि यति नै राखिदिनु।
म सानै राख्छु क्या। यसरी बस्नुपर्ने हो।
उता फर्केर
लागेर बस्नु अब। निकै सानो जस्तो लाग्छ, त्यत्रो सानो लाग्यो क्या मलाई। कति अस्पट भएको थियो होइन मेरो कपालदेखि। कलर स्टार्ट भइरहेछ यहाँ। यो कपाल कलर गरिसक्दा 20वटा त्यो अन्डा पार्नु है ऊ त्यहाँ। तैँले जहाँ जान्छु होइन यस्तो ठाउँ पाइहाल्छौ।
हुन्छ।
कालो निकाल्नु भयो, यो लुगा लगाउनु भयो।
अब चाहिँ कलरहरू गर्नु पर्यो भन्ने सोचिस् भने जानकारी भयो नि त तँलाई पनि। अलिक छिटै बिहानै भात नखाइ आउने,
टाइम लाग्छ नि त, किनभने त्यो
खाना नखाइकन यहीँ खाजा खाएर। अम्मै साथीहरू हेर्नु है, मैले लगाइसकेको छु पार्लरको एप्रोन। त्यो नुपुरहरू लगायो भने चाहिँ त्यसले चाहिँ कलर आउन दिँदैन।
पुरै आउनु दिँदैन नि, क्र्याचेस आउँछ त्यो ठाउँ ठाउँमा क्या, टाटै पाटै कालो मेहेन्दी।
ए हो, यो कपाल है किन दुखेको? तेरो टाउको दुखेको नि कपाल भन्दा त। यतिखेर पनि म त्यो स्ट्रेट गर्दाखेरि पुरै रोएको नि हौ, त्यहाँ काट्नु हो। हेलो साथीहरू, कलर चाहिँ गरेर आधी चाहिँ पुग्यो होइन, तर मलाई चाहिँ 50 केजीको डोको बोके जस्तै गरम भइसक्यो।
के भएको छ? अघिदेखि पो त्यहाँ
यो कलर लगाएपछि चाहिँ कपाल भिजेर धेरै गरम हुँदो रहेछ।
ए नयाँ अनुभव पो
यो नयाँ अनुभव तपाईँहरूलाई मैले सेयर गर्दैछु। यहाँ घाँटी यस्तै गरिराख्नु हो भने चाहिँ घाँटी अलिक तन्किन्थ्यो होला, अलिक अग्ली पो हुने रहेछु भन्ने महसुस लागिरहेको छ मलाई त।
बेसै भयो, बेसै भयो। ए।
डेढ लाख गरेको जस्तो भएको छ है। हेर्नु है त्यहाँ, हेर्नु है, हेर्नु है, यहाँ हाम्रो राम्री बहिनीले यहाँ मलाई गर्दै हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ उहाँ, पुक्का पुक्का गाला भएको। हेर्नु यो कलरको प्रोसेस पनि लामै हुँदो रहेछ। यहाँ हेर्नु है, यो अलिक धेरै गरम भएर दिदी उचाल्ने बहिनी लगाउने भइरहेछ। यत्रो मेहनत गरिदिनु भएको छ। म साँच्चै राम्री हुन्छु होला, रौरी हुन्छु होला जस्तो म त सोचेर एकदम पुलकित भइरहेको छु त दिदी, एकदम एक्साइटेड।
हजुर बोल्नु भएको छ।
हजुर, बेहुली हुँदा नि यत्रो एक्साइटेड भएको थिइनँ, तर म आज कलर गर्दा एक्साइटेड भइरहेको छु।
ल ठिक छ,
साह्रै गरम हुँदो रहेछ, माथि माथि लाउनै बाँकी छ अझै। नानीलाई छोडेर आएको साथीहरू, गाह्रो छ मलाई।
गाह्रो छ, गाह्रो छ।
प्रोसेस लामो रहेछ है साथीहरू, प्रोसेस लामो रहेछ। अघि धेरै बोल्दै थिएँ, अनि म कम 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 भइसक्यो। ए आफ्नै हातमा क्यामेरा छ, आफै बोल्छु। अब अझै छ, भारी न भारी हुँदो रहेछ। हाम्रो छायाजी यहाँ भिडियो लिँदै हुनुहुन्छ।
साह्रै गाह्रो सिचुएसनमा पुगेको छु है साथीहरू।
दुःख छ नि हौ, त्यसै पैसा कमिँदैन त, दुःख छ नि हौ, दुःख। ए सरी सरी, बाटो रोक्दिएँ। अन्त जानु जानु। तपाईँ के भयो, पेट दुख्यो आज, के भयो? दुख्दै हुनुहुन्छ।
राम्रो हुँदैछ मेरो।
ठिक छ, राम्रो हुँदैछ मेरो भन्दै सोध्दै हुनुहुन्छ। ए लानु पर्यो है होम केयरमा तपाईँले अब
खोइ के के केयर गर्नु
नक्कल पारेर मात्रै भएन, स्याहार्नु नि पर्यो है। हजुर
साथीहरू, बजेट भाषण। गुनासो धेरै छ, लामो कपाल भएको कारणले गर्दा बुनु गल्नु भयो अरे, यता दिदी पनि गल्नु भयो अरे, दुईजनै। म चाहिँ के भयो होला साथीहरू, सोच्नुहोस् त। म कति ज्ञानी भएर बसेको भनेको, यतिको ज्ञानी हुनु भएन भने त कहाँ काम गर्न सकिन्छ त भन्नुभयो। ओ my God, जे कुरामा पनि धैर्य भन्ने कुरा चाहिँ एकदम हुन्छ, तर सारा जन्माउँदा चाहिँ भएको थिएन है साथीहरू, अहिले भन्दै मैले।
हुन्छ है।
ए भगवान्, सारा जन्माउँदाको दिन सम्झेर मैले यो त केही दुखाइ होइन नि हो, यो त केही होइन, त्यो छेउमा त यति यति यो नङको टुप्पी जति पनि होइन, के भन्नु र यसलाई त। असली दुखाइ त त्यतिखेर थाहा हुन्छ नि हो भगवान्। आम्मा साथीहरू, बल्ल टाउको भरि पुरा लाग्यो। 12 बजी 12:30देखि लगाएको, कति बज्यो, थुप्रो टाइम भइसक्यो साथीहरू। यो अवस्थामा आइपुगेँ है म।
म चाहिँ
यो अवस्थामा आइपुगिसकेँ। यहाँ बुनु भएर ल लास्ट स्टेजमा आइसकेँ है साथीहरू। अब चाहिँ 10 मिनट पछाडि चाहिँ यसलाई धोएर हामी फाइनल लुक्समा जान्छौँ। अब चाहिँ फाइनली भिडियो गरिदिँदैछ, एन एन भक्तिमा त गरिदिन खोज्दो रहेछ नि
तेर्सो हो कि ठाडो हो,
साथीहरू।
साथीहरू भन्नु चाहिँ छोड्दिनँ,
जुनसुकै अवस्थामा आए पनि
साथीहरू भन्नु चाहिँ छोड्दिनँ,
त्यसलाई घुमा न
छोड्दिनँ म भन्नु न।
साथीहरू भन्न चाहिँ छोडिदिँदा, तर म एकदमै धेरै
अब गल्ती हुँदैन।
अस्ति थुक्पा खाएको होइन यहाँ,
अब चाहिँ लास्ट प्रोसेसमा आइपुग्यो है साथीहरू। बल्ल बल्ल
सास नफेलिकन गर न।
के के कता कता के के हुँदैछ।
यता आउँदै आउँदैछ कपाल।
माटो भएर जान्छु मलाई त बरु गाह्रो रहेछ है, गाह्रो रहेछ। झन् स्टेट त्यो खोइ के गर्नु हो भने त पुरै दिनै लिएर आउँदा हुँदो रहेछ। बल्ल बल्ल 5 घन्टामा चाहिँ सकियो र राम्रो गरिदिनु भयो।
एउटा कपालको लागि कतिजना छ यहाँ?
5 घन्टा सकियो लाग्यो है साथीहरू। दिदी एकचोटि सर र मेरो यस्तो देखाइदिनु त पछाडि लुक्स हेर्दा
सर
यस्तो भयो है मेरो कपाल।
उल्टो भयो।
मेरो पनि बनाइदिनु
कपाल उता गर त, पछाडि ठेलिदेऊ। हामीलाई फोन हेर्नेमा त यहाँ त आँखै नलाग्दो रहेछ।
ल, बल्ल सकियो है भगवान्।
कहाँ यो कोरिदेऊ, कोरिदेऊ कपाल। कम त मेहनत लागेछ यो कपालमा, 3-4 जना लागि परेर।
रिङबाटै पो चल त।
तपाईँलाई फोनको क्वालिटी ठिक लाग्यो कि यो क्यामेराको?
मलाई यो क्यामेराको लाग्यो।
क्यामेराको लाग्यो। त्यसो भए कन्टेन्ट क्रिएटरहरूलाई ठिक रहेछ है।
तपाईँलाई पनि एकदम छैन।
ल म नि ल तपाईँ बोल्नु, म यता मेरो पनि भिडियो बनाउँछु ल।
ल साथीहरू,
आएँ म एकछिन है।
आज छाया मेकअप स्टुडियोमा आएर चाहिँ मेरो कहिलेदेखिको कलर गर्ने धोका थियो होइन, पुरा भयो, राम्रो पनि गरिदिनु भयो, धन्यवाद।
पुरा भयो।
मान्छे राम्री हुनुहुन्छ उहाँ, यहाँ सबैजना उहाँ बुनुले सबै आयो
सेवा गर्ने मौका दिनुभयो, सेवा गर्ने मौका दिनुभयो, धन्यवाद त्यसको लागि।
हुन्छ।
केही भुलचुक भएमा माफ गरिदिनु होला।
तर टाइम चाहिँ लाग्दो रहेछ। आज मम्मीले चाहिँ घरबाट कुच्चोले खेदाउनुहुन्छ होला।
होइन, कपाल पनि फेरि कत्रो छ नि त हजुरको,
कपाल काटेर कलर गरे,
अब मजाको देखियो नि त। अनि त्यो पुच्छरले गर्दा कस्तो पातुलो देखेको थियो।
पुच्छर काटिदिएको मैले आज। र सबैजना आउनु होला है छाया मेकअप स्टुडियोमा,
पुच्छर काटिदिनु भएको ल, आइदिनु होला, सर्भिस दिनु होला, कस्तो छ फिडब्याक दिनु होला।
राम्रो छ एकदम, सबैजना एकदम कस्तो क्या धेरै राम्रो, त्यही भएर त आएको म।
तपाईँलाई कस्तो लाग्यो?
धेरै राम्रो। अस्ति पनि आएको थियौँ हामी थ्रेडिङ गर्न। ल आजको भ्लग यहीँसम्म है साथीहरू, Bye bye.
Bye bye.